नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो यो एसडब्लु नेपाली स्टोरी युट्युब च्यानलमा। साथीहरू, आज हामी एक ऐतिहासिक र रोमाञ्चक प्रेम कथाबारे कुरा गर्न जाँदैछौँ। यो कथा हो अर्जुन र सुभद्राको प्रेमको, जो महाभारतका समयको एक चित्ताकर्षक घटनामा आधारित छ। यो कथा न केवल प्रेमको तर विश्वास र बलको पनि गहिरो अर्थ राख्दछ। त्यसैले यो कथा सुनिरहनुहोस् र जान्नुहोस् अर्जुन र सुभद्राको अनौठो प्रेमको बारेमा। महाभारतको कथा सबैलाई थाहा छ। यो युद्ध र कूटनीतिको युग थियो, तर यस युगमा केही कथा यस्ता थिए जसले प्रेम र बलिदानको नयाँ परिभाषा दिइरहेका थिए। यसै मध्येको एक कथा हो अर्जुन र सुभद्राको प्रेम। अर्जुन पाण्डवको वीर र महाकवि कृष्णका परम मित्र थिए। उनी युद्धका माहिर योजनाकार र धनुर्विद्याका गुरु पनि थिए। सुभद्राका बारेमा कुरा गर्दा उनी कृष्णका बहिनी थिइन्, जसको रूप र बुभुक्षा सबैको मन जित्ने थिए। कथामा भनिन्छ, एक दिन अर्जुन मथुरा जान्छन्। त्यो समय कृष्ण र अर्जुन बीच गहिरो मित्रता थियो। कृष्णले अर्जुनलाई मथुरामा आउने निमन्त्रणा दिए। अर्जुन मथुरा पुगेर कृष्णसँग भेट गर्नका लागि सुभद्राको महलतर्फ यात्रा गर्न थाले। सुभद्राले पहिलोपटक अर्जुनलाई देख्दा त्यसको नजरमा एक अनौठो आकर्षक थियो। अर्जुनको वीरता र गौरवमयी व्यक्तित्वले सुभद्राको मनमा केही छुट्टै स्थान बनाए। अर्जुन र सुभद्रा बीचको पहिलो संवाद निकै मधुर र छेउछाउको थियो। अर्जुनले उनलाई देखेर भने, "तिमी यस्तो रूपवान छौ कि म तिमीलाई यस संसारका सबै ऐश्वर्यसँग तुलना गर्न सक्दिनँ।" सुभद्राले मुस्कानसँगै भने, "राम्रो हुनु भनेको केवल बाह्य रूपमा होइन, के तपाईँको दिल पनि त्यस्तै राम्रो छ?" यसपछि दुवैको मन मिल्न थाल्छ र एक अनौठो नाता जोडिन्छ। यी दुईको बीचको प्रेम कथा केवल बाह्य रूपको आकर्षण होइन, बरु गहिरो आत्मिक सन्देशको पनि थियो। कृष्णको भूमिका यस प्रेम कथामा अत्यन्त महत्त्वपूर्ण छ। अर्जुन र सुभद्राको प्रेमलाई स्वीकार गर्नका लागि कृष्णले मार्गदर्शन दिए। कृष्णले अर्जुनलाई सुभद्रासँग विवाह गर्न सल्लाह दिए र सुभद्रालाई पनि विश्वास दिलाए। कृष्णको कूटनीतिक बुद्धिले यो प्रेम सफल पार्यो। उनले दुई परिवारहरूको बीचको वैरलाई पार गर्दै दुवैलाई मिलाएर एक अपूर्ण प्रेम र मित्रताको उदाहरण प्रस्तुत गरे। अर्जुन र सुभद्राको विवाह केवल एउटा साधारण विवाह थिएन, यो महाभारतको एक प्रमुख घटना बन्न पुग्यो। यी दुईको विवाहले पाण्डव र यादवहरूको बीचको सम्बन्धलाई बलियो बनायो। अर्जुन र सुभद्राको प्रेम केवल युद्धको मैदान होइन, जीवनका प्रत्येक क्षणमा थियो। यसले हामीलाई सिकाउँछ कि प्रेम केवल बाह्य रूपमै होइन, एउटा गहिरो आत्मिक सम्बन्ध हो। अर्जुन र सुभद्राको प्रेम कथा महाभारतको धेरै कथाहरूमध्ये एउटा विशेष कथा हो। यसले प्रेमको साँचो रूपलाई उजागर गर्छ। एक अर्काको इज्जत, विश्वास र बलिदान। हामीले यो सिक्नुपर्छ कि प्रेम कुनै प्रकारको समर्पण र सहयोग बिना पुरा हुँदैन। यदि तपाईँलाई यो कथा मन पर्यो भने कृपया यो भिडियो लाइक र सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईँलाई कस्तो लाग्यो यो कथा? तपाईँको विचार तल कमेन्ट गरेर हामीसँग साझा गर्नुहोस्। धन्यवाद।